हेलो साथीहरू, नमस्कार। हजुरहरूलाई आज फेरि पनि जेडी प्रोडक्सन च्यानलमा स्वागत छ। हजुरहरूलाई आज फेरि पनि मैले अस्ति नै चाहिँ फेरि एउटा आज नयाँ टिप्स लिएर आएको छु। मेरो आजको टिप्स छ हजुरहरूको लागि आफ्नो मोबाइल आफ्नो फेसले मात्र मोबाइललाई टच नगरेर नै तपाईँले कसरी कन्ट्रोल गर्नु सक्नुहुन्छ, म त्यो कुरा चाहिँ तपाईँलाई सिकाउन गइरहेको छु। र साथीहरू, तपाईँलाई म सुरुमा यो सिकाउनुभन्दा पहिले चाहिँ नि यदि तपाईँहरूले मेरो जेडी प्रोडक्सन च्यानल सब्सक्राइब गरिदिनु भएको छैन भनेदेखि म सब्सक्राइब गर्न अनुरोध गर्दछु। साथीहरू, तपाईँले मेरो जेडी प्रोडक्सन च्यानल सब्सक्राइब गरिदिनु भयो भनेदेखि चाहिँ तपाईँलाई फाइदा यो हुन्छ कि मैले कुनै पनि अरू अरू नयाँ टिप्सहरू भिडियो बनाएर अपलोड गर्दाखेरि तपाईँहरूको मोबाइलमा या ल्यापटपमा नोटिफिकेसन आउँछ। ल्यापटपमा हो भने तपाईँहरूको यहाँनिर नोटिफिकेसन आउँछ र मोबाइलमा हो भने तपाईँको माथि एउटा के स्क्रिन बार के के भन्छ त्यहाँनिर तपाईँहरूको आउँछ र तपाईँले डिरेक्टली ओपन गरेर हेर्न सक्नुहुन्छ। साथीहरू, म तपाईँलाई यति भन्दै छिट्टै नै म तपाईँलाई त्यो सिकाउन गइरहेको छु। यदि तपाईँहरू पनि आफ्नो फेसबाट आफ्नो अनुहारले तपाईँको मोबाइललाई पुरै कन्ट्रोल गर्न चाहनुहुन्छ भनेदेखि यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्, तपाईँले पक्कै पनि जान्नुहुनेछ। र यदि तपाईँले केही बुझ्नु भएन, केही जान्नु भएन भनेदेखि मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर सोध्नु सक्नुहुनेछ र म तपाईँहरूलाई त्यहाँ फेरि रिप्लाई दिनेछु। र साथीहरू, म तपाईँलाई देखाउन गइरहेको छु। सुरुमा हामी मोबाइलको प्ले स्टोरमा जानुपर्छ र प्ले स्टोरमा गएर हामीलाई एउटा सफ्टवेयरको जरुरत पर्छ। हामीले सफ्टवेयर डाउनलोड गर्नुपर्छ। तपाईँले यहाँ देखिरहनु भएको छ, सुरुमै मैले अघि नै सर्च गरेको थिएँ, इफा फेसिकल भनेको छ यहाँ। यो चाहिँ नि तपाईँले इफा माउस चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्छ। यो डाउनलोड गरिसकेपछि तपाईँहरूको मोबाइललाई म यो सेटिङ गर्ने तरिकाहरू सिकाउने छु हैन। तपाईँले यहाँ सुरुमा अब यसलाई डाउनलोड गर्नुहोस्। डाउनलोड हुँदैछ। डाउनलोड हुँदैछ। तपाईँले राम्रोसँगले हेर्नुहोस्, यो यसको माथिको आइकन राम्रोसँगले हेर्नुहोस्, यहाँ भोडाफोन भनेर लेखेको छ हैन। यो तलको यो चित्र पनि राम्रोसँगले हेर्नुहोस् है। अलिकति टाइम लाग्न सक्छ साथीहरू, यो एकदमै इन्ट्रेस्टिङ छ। मान्छेले सोच्दा पनि अलिकति कसरी सोच्ने होइन, यो आफ्नो फेसबाट कसरी चाहिँ नि मोबाइल चल्छ होला भनेर मान्छेले सोच्छ, तर चल्दो रहेछ। र म तपाईँहरूलाई चलाएर देखाउने छु, तपाईँहरू पनि चलाउनुहोस्। हामीलाई यो खासै काम त त्यस्तो आउँदैन, तर पनि हामीलाई कुनै बेला हामीलाई यो पनि जरुरत पर्छ कि आफ्नो फेसबाट पनि आफ्नो मोबाइल चलिदिए हुन्थ्यो जस्तै हुन्छ। कुन बेला हामीलाई त्यस्तो हुन्छ भन्दाखेरि हाम्रो जब कुनै बेला हाम्रो हातहरू दुखेको हुन्छ अथवा हातमा चोट लाग्छ, कतै हातहरू फ्र्याक्चर भएको बेलामा, त्यस्तो बेलामा हामीले मोबाइल चलाउन सक्दैन। त्यति बेला हामीले अनुहारले मात्र पनि मोबाइल कन्ट्रोल गर्न सक्छौँ र हामीले पुरै मोबाइल फेसबुकदेखि लिएर कलदेखि लिएर हरेक कुरा हामीले फेसबाटै कन्ट्रोल गर्न सक्छौँ। अब यो मेरो पुरै डाउनलोड भइसकेको छ र यहाँनिर ओपन गर्छु म। यसलाई एकचोटि ओके माग्छ, यसले ओके गरिदिनुहोस्। ओके गरिसकेपछि तपाईँले यहाँनिर तल तल आउनुहोस्। तल तल आएपछि यहाँनिर चाहिँ इफा फेसियल माउस यसलाई चाहिँ ओपन गर्नुपर्छ। यहाँ यसलाई ओपन भयो। यसले केही तपाईँहरूलाई केही हामीलाई केही यहाँ चाहिँ ऊ दिँदैछ, इन्फर्मेसन दिँदैछ।
होइन, केही जानकारीहरू गराउँदैछ। तपाईँले यो पढ्नु भए पनि हुन्छ र पढ्नु नभए पनि नपढे पनि हुन्छ है। यहाँनिर जानुहोस्, यसलाई ओके गरिदिनुहोस्। अब यसले पर्मिसन माग्दैछ है, पर्मिसन दिनुहोस्, अलाउ गरिदिनुहोस्। र यसलाई अलाउ गरिसकेपछि यो अब नेक्स्ट गर्नुहोस्। यहाँनिर केही इन्फर्मेसनहरू छ, यसले के के काम गर्छ भने तपाईँलाई उ गर्दैछ, तर पनि यसलाई पढे पनि नपढे पनि तपाईँले नेक्स्ट गर्नै पर्छ। र यहाँनिर यो चाहिँ मेन हो, यसलाई सेटिङ गर्नुपर्छ हामीले। यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँनिर इन्टु, यसलाई चाहिँ हामीले सेटिङ गरेर चाहिँ यसलाई चाहिँ चेक मार्क लगाउनु पर्छ, चेक मार्क है। यसलाई अब हामी यहाँ जाने सिधा राम्रोसँगले हेर्नुहोस्, यहीँ मात्रै अलिकति गाह्रो भनेको, यहाँ जानुहोस् र हामी तल तल आयौँ भनेदेखि यहाँनिर तपाईँले देखिरहनु भएको छ ब्याकअप एन्ड रिसेट भन्ने मुनिबाट यो ल्याङ्ग्वेज एन्ड इनपुट भनेको छ, यसलाई क्लिक गर्नुहोस्। र तपाईँहरूले यहाँ माथि देखिरहनु भएको छ यो ल्याङ्ग्वेजभन्दा मुनिबाट इङ्ग्लिस युनाइटेड यो भनेर यो ल्याङ्ग्वेज छ, तलमा यसमा जानुहोस्। यहाँ आएको छैन अहिले होइन, यहाँनिर दुईवटा चुज गर्ने ठाउँ आउँछ, एउटा सामसुङ किबोर्ड छ तर इफा किबोर्ड्स भनेर आउनुपर्छ हामीलाई। र अहिले चाहिँ नि यहाँ आएको छैन। अब हामी यहाँ गएर यसमा सेट अप इनपुट भनेर चाहिँ यहाँ भनेको छ होइन, अनि यहाँ हामी जानुपर्छ एकचोटि। र गइसकेपछि हामीहरूले यहाँ माथि इफा किबोर्ड्स भनेको छ होइन, इफा इङ्ग्लिस युनाइटेड भनेर यहाँ देखाएको छ, यसलाई हामीले एकचोटि अन गरिदिनुपर्छ। यहाँ तपाईँले देखिरहनु भयो। अब फेरि यसमा एकचोटि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि अब यहाँनिर जानुहोस्, अब त्यो एभाइलेबल भइसकेको छ, यहाँ क्लिक गर्नुहोस्। अघि यहाँ थिएन, अघि एउटा मात्रै थियो, यहाँ तपाईँले देखिरहनु भएको छ, पहिला अघि एउटा मात्रै थियो होइन, अहिले दुईवटा भयो। यी यहाँनिर तल देखिरहनु भएको छ तपाईँले इफा किबोर्ड्स, यसलाई क्लिक गर्नुहोस्। र अब हामी ब्याक जानुपर्छ। ब्याक गइसकेपछि सायद त्यहाँ राइट चेक मार्क भइसकेको छ। यहाँ मैले यहाँ भइसकेँ अहिले, यहाँ पहिला इन्टु थियो, अहिले यो चाहिँ ओके भयो, यसलाई चेक मार्क लगाइसकेको छ। अब हामीले यहाँ जानुपर्छ, र अब फेरि हामीले यहाँ एकचोटि नेक्स्ट गर्नुपर्छ र मेरो चाहिँ यहाँ क्यामेरा अन हुन्छ, म तपाईँलाई देखाउने छु। नेक्स्ट भयो, यहाँ तपाईँले देख्नु सक्नुहुन्छ मेरो नाकको डाँडामा भनौँ न, डाँडामा चाहिँ यो प्लसको चिन्ह आएर बसेको छ है। अब यो प्लसको चिन्हद्वारा नै तपाईँहरूको चाहिँ अब मोबाइल चाहिँ नि कन्ट्रोल हुन्छ, तपाईँको नाकले कन्ट्रोल गर्छ भनौँ न, नाकले भनौँ अब अनुहारले भनौँ, सबैले है, थोपडा सबैले। र अब तपाईँहरू यहाँ जान सक्नुहुन्छ, यसलाई एकचोटि नेक्स्ट गर्नुहोस्। र अब यहाँ मेरो सुरु भइसकेको छ यी नाकबाट चल्न है। यो तपाईँलाई कतिको फास्ट चाहिन्छ, यो कतिको फास्ट चाहिन्छ, यो मैले यता गर्दाखेरि यो यता गएको छ, नाक यता घुमाउँदा यता गएको छ, यता घुमाउँदा यता गएको छ, माथितिर यस्तो गर्दाखेरि माथितिर गएको छ, र अनि यता तलतिर गर्दाखेरि तलतिर आएको छ। हेर्नु सक्नुहुन्छ तपाईँले पुरै पुरै अब मेरो अनुहारबाट मोबाइल कन्ट्रोल भइराखेको छ। अझै राम्रोसँगले कन्ट्रोल भएको छैन, केही इन्फर्मेसनहरू पढ्नुपर्छ। अब यहाँ हामीले नेक्स्ट गरिदिउँ एकचोटि होइन। अब नेक्स्ट गरौँ। अब यसलाई फेरि नेक्स्ट एकचोटि, नेक्स्ट, फेरि नेक्स्ट गर्नुहोस्। यहाँ केही उसहरू आएको छ, इन्फर्मेसनहरू छ, पढ्नु भए पनि तपाईँले नेक्स्ट गर्नैपर्छ, नपढ्नु भए पनि तपाईँले नेक्स्ट गर्नैपर्छ। र तपाईँले पढ्नुभयो भनेदेखि चाहिँ राम्रो सबै कुरा बुझ्नुहुन्छ। र अब यहाँनिर यो मेरो चाहिँ अहिले चाहिँ पुरै यो कन्ट्रोल हुन थालिसकेको छ है। तपाईँले राम्रोसँगले हेर्न सक्नुहुन्छ। यहाँ यसले जहाँ जहाँ भेट्यो त्यसले त्यहीँ चाहिँ नि उस गरिदिन्छ। अब म तपाईँलाई देखाउन गइरहेको छु, यसलाई नेक्स्ट गरिदिउँ। र अनि यहाँनिर केही कुराहरू छन् अझै। अब यहाँनिर यो अझै केही कुराहरू बताउँदैछ, यसलाई पनि नेक्स्ट गरिदिउँ। र तपाईँले यहाँ देख्नु भएको छ, यो जुन यहाँ देखिरहनु भएको छ यो है, यसले चाहिँ ब्याक गर्छ तपाईँले यहाँनिर यस्तो गरेर कन्ट्रोल गरेर यस्तै एउटा चिन्ह आउँछ, यो मेरो माउसको जस्तै यस्तै आउँछ पछि तपाईँले अनुहारमा र त्यही हल्लिन्छ होइन, त्यसैले यताउता सार्दाखेरि हुन्छ र यस्तै आउँछ। र तपाईँले यहाँनिर यस्तो गरेर छुवाइराख्नु भने ब्याक हुन्छ, यस्तो गर्नु भने होम पेजमा जान्छ र यस्तो हो भने तपाईँको त्यहाँनिर पहिला हेरिराखेको कुराहरू फेरि देखाउँछ। यहाँ किबोर्ड ओपन हुन्छ। यस्तै गरी तपाईँहरूको धेरै कुरा देखिन्छ। तपाईँ हेर्नुहोस्, म तपाईँलाई देखाउने छु। अब यसलाई म ओके गरिदिन्छु, फिनिस गरिदिन्छु र अब यसलाई म ब्याक जान्छु। यसले ब्याक हुँदैछ, तपाईँले देखिरहनु भएको छ। अहिले होम पेजमा आयो। अब फेरि यसलाई म अब क्लिक गर्नुहोस् यहाँ, अब यो उसमा गयो। अब म के गर्छु, यो मेरो उस हो, तर म यो खोल्दिनँ, म प्ले स्टोरै खोल्छु। प्ले स्टोर खोल्छु म। अहिले प्ले स्टोर खोल्यो, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ राम्रोसँगले है। म तपाईँहरूलाई इक्जाम्पलको लागि मात्रै देखाइरहेको छु, तर सुरु सुरुमा अलि गाह्रै हुन्छ, बानी परेपछि अलि सजिलो होला। फेरि पनि म तपाईँलाई युट्युब चलाएर देखाउने छु। युट्युब खोल्यो अहिले। यहाँ चाहिँ नि यहाँ नेपाली गाना होइन, नेपाली गाना चलिरहेको छ। अब नेपाली गाना म अहिले गाना बजाउँदिनँ र म ब्याक गर्छु है। अब यसै गरी तपाईँहरूले चलाउन सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो र तपाईँहरूलाई मन पऱ्यो भनेदेखि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र मेरो भिडियो के भन्छ मेरो यो च्यानललाई जेडी प्रोडक्सन च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र म तपाईँहरूलाई फेरि यस्तो नयाँ नयाँ टिप्सहरू लिएर आउनेछु। र हस् त धन्यवाद, तपाईँहरूको दिन शुभ रहोस्।